श्रम संसारमा नोटिस आइहाल्छ। त्यो जब भनेको यिनीहरू अब फरेन क्याटेगोरीमा आयो। डोमेस्टिकमा हामीले अहिले एप्लाई बटन भनेको डोमेस्टिकमा मात्र एप्लाई बटन छ, वैदेशिक जानेमा एप्लाई बटन छैन। त्यो अगाडि हामीले अगाडि बढाएछौँ, अब कार्य हुँदैछ। अब यसको लागि श्रम संसारको डेभलपरहरूसँग कुरा गर्दै अनि डाइरेक्ट अब मेन पावर कम्पनीले डाइरेक्ट यहाँबाट जब नोटिस हाल्दाखेरि विदेश जाने मान्छेहरूले त्यो क्याटेगोरीको जब हेरेर उसले एप्लाई गर्यो भने यहाँबाट मान्छे चुज गर्यो मेन पावर कम्पनी। यहाँ साइन अप गर्न खोज्दाखेरि सुरुमै चार किसिमको देखाउँछ, जब सिकर, अनि जब इम्प्लोयर वा जब एजेन्सी, रोजगारदाता भयो, अनि ट्रेनिङ प्रोभाइडर, अनि सर्भिस प्रोभाइडर। यो अब चारवटामा कुनैमा एउटामा क्लिक गर्ने, अनि जो कुन किसिमको हो, जब सिकर हो भने जब सिकरको, अनि इम्प्लोयर भनेको एजेन्सी हो भने एजेन्सी, अनि ट्रेनिङ प्रोभाइडर हो भने आफू आफ्नो कुन क्याटेगोरीको छ त्यो सेलेक्ट गर्ने अनि साइन अप गर्ने। अब लोकल लेभल प्रोसेस अब गऱ्यो भने कति ठुलो छ त्यहाँ भर्नुपर्ने कि। अब तपाईँहरूको लोकल लेभलको देखाउँछु म एउटा लोकल लेभलको गर्ने कसरी। यो त अब उनीहरूको भयो। अब क्रिएट गर्दाखेरि एउटामा क्रिएट गऱ्यो भने भित्र गएर सबै भर्नुपर्छ, दुई तिनवटा स्टेप छ यहाँभित्र छ नि सबै एकाउन्टहरू हाल्ने, सबै हाल्ने, अनि यहीँ हुन्छ युजर नेम पासवर्डहरू पनि आउँछ, एउटा क्याटेगोरीमा सबै आउँछ उनीहरूको। अनि पछि आउँछ कि इमेल भेरिफिकेसन। इमेल भेरिफिकेसनको लागि अब चार किसिमको भयो। अनि त्यसपछि हाम्रो लोकल लेभलको हजुरहरूको गाउँपालिकाबाट आइडी बनाउनु पऱ्यो भने shramsanchar.gov.np/form form गरेपछि डाइरेक्ट तपाईँहरूको साइन अप फर्म खुल्छ। shramsanchar.gov.np/form FORM यो गरेपछि डाइरेक्ट यो फर्म खुल्छ। फर्महरू कसरी भर्ने यो सबै देखाउँछु म। जस्तो अब तपाईँको प्रोभिन्स कुन हो, डिस्ट्रिक्ट कुन हो, म्युनिसिपालिटी, अनि त्यसपछि वार्ड नम्बर। वार्ड नम्बर कुनै राख्दा पनि हुन्छ, एउटा कुनै कुनमा छ त्यो पालिका त्यो अनुसार राख्दा हुन्छ। अनि टोल भयो। अनि फोन नम्बर, फोन नम्बरमा तपाईँले त्यहाँ 6 डिजिटको अफिसको फोन नम्बर छ भने राख्ने, छैन भने 6 डिजिटको कुनै नम्बर राख्दाखेरि 6वटा उसले लिन्छ त्यसले। अनि कन्ट्याक्ट पर्सन, कन्ट्याक्ट पर्सन भनेको गाउँपालिका पालिकाको तपाईँहरूको रोजगार संयोजक त्यहाँको कन्ट्याक्ट पर्सनको डिटेल सबै, अब फोन नम्बर, मिडल नेम, नाम, मिडल नेम, इमेल जुन राख्नुहुन्छ नि त्यही युजर हो, त्यही युजर नेम भयो। त्यो इमेलमा तपाईँलाई पासवर्ड जान्छ पछि। अनि इमेल, त्यसपछि मोबाइल नम्बर, अनि पद कुन हो, डेजिग्नेसन, अनि लास्टमा एउटा कोड छ। त्यो कोड भनेको कोड लेखिराख्नु, जसले अब लगइन गर्नुभएको छैन, साइनअप गर्नुभएको छैन, 1 देखि 6 हो त्यहाँ, त्यो कोड हाल्नु होला। अनि लास्टमा यो I'm not robot गरेर सेभ गरिसकेपछि तपाईँको मेलमा पासवर्ड जान्छ। सेभ गरिसकेपछि कोड 1 2 3 4 5 6। तपाईँले डाइरेक्ट shramsanchar.gov.np मा गएपछि त्यहाँ साइनअप गर्न छँदै छैन लोकल लेभलको, किनभने त्यहाँ राख्दाखेरि धेरैजनाले कोसिस गर्थ्यो। त्यहाँ राख्दाखेरि डाइरेक्ट लोकल लेभलको नगरेर पनि सिम्पल मान्छेले पनि यो लोकल लेभलको कता हो टच गर्थ्यो, त्यहाँ साइनअप गर्न खोज्थ्यो। र त्यही भएर एउटा ड्यासबोर्डै अलग्गै बनाएको छ, shramsanchar.gov.np/form गरेपछि डाइरेक्ट त्यो साइनअप फर्मै खुल्छ। अनि साइनअप फर्म खुल्यो। अब कहिलेकाहीँ अब कसैको पहिलाको छँदैछ भने पासवर्डहरू बिर्सियो भने त्यसको लागि अब त्यहाँ यो लगइनमा गएर फरगट पासवर्ड गरेपछि रिसेटको लिङ्क जान्छ तपाईँको मेलमा। त्यसपछि अब एउटा छ भनेको अब साइनअप गरिसकेपछि जस्तो अब कम्पनीहरू भयो भने हाम्रो फेसबुकमा जुन हुन्छ नि, फेसबुकमा ब्लु टिक लाग्ने, जो मान्छे अब नोटिस त सबैले हाल्न पाउँछ, तर अब ब्लु टिक लाग्यो भने अब विश्वासिलो भनेको एउटा बुझ्छ नि त मान्छे यस्तो हो भनेर।
अफिसियल एकाउन्ट होला भनेर यसको लागि मात्र अब ब्लु टिक लाग्ने यो छ नि, त्यो लास्टमा यो ब्लु टिक लागेको, त्यसको लागि के गर्नुपर्छ भने हाम्रो जुन जब सिकर छ भने जब सिकरले आफ्नो नागरिकता नम्बर अनुसार या त कुनै डकुमेन्ट राख्ने, आफ्नो भोटर आइडी कार्ड केही राख्ने, अनि भेरिफाईको लागि जस्तो अब लोकल लेभल छ भने लोकल लेभलमा पठायो, हजुरहरूले पनि त्यहाँ एप्रुभ गर्न सक्नुहुन्छ त्यसको डकुमेन्ट हेरेर। अनि जब प्रोभाइडर हो भने अब उनीहरूलाई अब माथि नै पठाउनु पऱ्यो भने, हामीलाई पठाउनु पऱ्यो भने